संविधानमा लेख्नु भएको छ। ल भनिदिनुहोस् त, आज सुनाइदिनुहोस् 10,000 मासलाई उहाँहरूसँग तपाईँहरूले चुनावी टाइममा प्रतिबद्धता, एकबद्धता, आश्वासन गर्नुभएको छ। गरिबहरूको लागि, सुकुम्बासीको लागि के नीति बन्यो, भूमिहीनको लागि कस्तो नीति आयो, हरुवा चरुवाको कस्तो आयो, जोता हलियाको कस्तो आयो, कमलरीहरूको कस्तो आयो भनेर त्यो नीतिहरूलाई प्रस्तुत गर्नको लागि पनि सरोकार र सम्बन्धित भूमि सुधार मन्त्री, नेकपाका अध्यक्ष प्रचण्ड र मुख्यमन्त्री प्रदेशलाई पनि हक दिएको हुनाले यहाँ प्रदेशका पनि केही जिम्मेवार व्यक्तिहरूलाई यो समस्या रहेछ। देशभरि 22 लाखभन्दा बढी भूमिहीन सुकुम्बासीहरू छन्। यो समस्यालाई हामी बिर्स्यौँ, यो समस्यासँग सम्बन्धित भएका जनताहरूलाई हामीले बिर्स्यौँ भनेदेखि हामी सुखी नेपाली समृद्ध नेपाल बन्न सक्दैन भनेर दबाब दिने किसिमको पनि यो आन्दोलनको रूपमा यसरी चयन गरिएको छ र त्यसलाई चाहिँ हामी त्यही रूपले अगाडि लान्छौँ। अर्को कुरा, हामी भाषण सुन्दा सुन्दा वाक्क परेका, हामीले अर्को नयाँ कुरा के गरेका छौँ भने पीडितबाट, सम्बन्धित प्रदेशका पीडितहरूबाट पनि आफ्नो सवालबाट चाहिँ नीतिगत तहका मान्छेहरूलाई आफ्नो पीडा सुनाउने, उहाँहरूले कति महसुस गर्नुहुन्छ भन्ने त्यो काम पनि हामी गर्छौँ। अब यो कुरा के आएछ भने कास्कीको कुरा प्रेमजीले भन्नुहुन्छ, बाँकी जिल्लामा कसरी समेट्ने त भन्दा केही जिल्लाहरूमा समस्या छैन। मुस्ताङमा हेर्नुहुन्छ भने अहिले पनि कुनै व्यक्तिको पनि कमसेकम 55 रोपनीभन्दा माथि जग्गा छ, त्यसको वार्षिक स्याउको आम्दानीले पनि राम्रोसँग चाहिँ ऊ चाहिँ आत्मनिर्भर किसानको रूपमा पहिचान हुन्छ। हाम्रो सङ्गठन हामी 61 सालमा सुरुवात गऱ्यौँ, फेरि पनि हामीलाई धेरै जिल्लाबाट मागहरू आइरहेको छ। हामी ती जिल्लाहरूमा हाम्रो यो पाँचौँ राष्ट्रिय सम्मेलन पछाडि हामीले घोषणापत्रमा हाम्रो सङ्गठन विकासको एउटा योजना बनाएर सबै सन्देशहरू विभिन्न जिल्लामा पुर्याउँछौँ। अब मुद्दाको हिसाबले के भयो भने 67 सालमा 1000 महिला लगेर काठमाडौँको टुँडिखेलमा राजनीतिक दलको हिसाबमा चाहिँ हामीले आन्दोलन गऱ्यौँ। श्रीमान र श्रीमतीको नाममा संयुक्त पूर्जा हुनपर्छ, श्रीमानको मात्र नाममा जग्गा जमिन हुनाले महिलाहरू जहिले पनि काम बोझिलो हुने तर स्वामित्वबाट वञ्चित हुनाले आन्दोलन थाल्यौँ। त्यो थालिसकेपछि 100 रुपियाँमा चाहिँ संयुक्त पूर्जा अभियान त भयो। त्यो आन्दोलनले के एउटा रूप लियो भने जग्गा हुने मान्छेहरूको श्रीमान र श्रीमतीको नाममा 17,000 मान्छेहरू, आमाहरू, दिदीहरू, बहिनीहरू, बुहारीहरूले चाहिँ स्वामित्व पाइसक्नु भएको छ हाम्रो अभियानले। बाँकी चाहिँ हाम्रो चाहिँ सुकुम्बासी भूमिहीनको चाहिँ लाल पूर्जा नभएको हुनाले स्वामित्व पाउन सक्नु भएन। यो भन्नाले हाम्रो 60 जिल्लामा मात्र त्यो काम सुरुवात भएन कि 77 जिल्लामा चाहिँ संयुक्त पूर्जाको एउटा अभियान सुरुवात भएको छ। अझ राम्रो के भएको छ भने मालपोत 20 जना संयुक्त पूर्जा बनाउने टोली काहीँ जम्मा हुनुभयो भने मालपोत नापीबाट चाहिँ स्वयं टोली गएर त्यही गाउँमा बसेर चाहिँ अभियान गर्नुभएको छ। यो आन्दोलन भएको हुनाले आन्दोलनले ल्याउने उपलब्धि 60 जिल्लामा मात्र नभएर 77 जिल्लामा नै हामी पुर्याउन सक्छौँ। अब यति भइकन पनि हामीले के अपेक्षा छ भनेदेखि अब तपाईँहरूसँग हाम्रो एउटा पर्व भनौँ, एउटा आन्दोलनको स्वरूप भनौँ, एउटा नेतृत्व परिवर्तनको कुरा भनौँ, हामी हाम्रो विधानलाई संस्थागत आत्मसात गरेर अगाडि बढिरहेका छौँ। हाम्रो विभिन्न जिल्लाबाट आउने मान्छेहरूले आफ्नो पीडाहरू राखेका कुराहरूलाई पनि बेला बखत तपाईँहरूको समय अनुकूल आएर त्यो कुराहरू बाहिर ल्याइदिन सक्नुभयो भने हाम्रो सहयात्री, हाम्रो आन्दोलनप्रतिको एकबद्धता अझ हामी चाहिँ ठुलो शक्तिको रूपमा चाहिँ छैठौँ सम्मेलनमा पुग्दाखेरि विस्तार हुन सक्छौँ कि तपाईँहरूको चाहिँ सहकार्यता, तपाईँहरूको प्रतिबद्धताले पनि हामीलाई ठुलो मद्दत पुग्छ भन्ने हिसाबले यो आन्दोलन र पत्रकार भेटघाट हामीले राखेका हौँ। तपाईँहरूले उठाएको जिज्ञासामा अझ चित्त बुझेन भने पनि हामी कुनै बेला पनि यो यतै बसाइ छ 30 गतेसम्म, त्यसमा हामी जवाफ दिने कोसिस गर्नेछौँ। धन्यवाद।